नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 544औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। स्तनधारीहरू अन्डा नपारी सिधा बच्चा जन्माउँछन्, तर अफ्रिकी महादेशमा मात्र पाइने संरक्षित सूचीको जीव प्लेटिपस त्यसको अपवाद हो। झण्डै 15 वर्ष आयु हुने यस जनावरको पोथीले जमिनमा खाल्डो खनेर अन्डा पारेपछि चल्ला नकोरल्दासम्म कुखुराका पोथीले जस्तै ओथारा बस्छे। 10-12 दिनमा बच्चा निस्किएपछि स्तनपान गराई बच्चा हुर्काउँछे। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। दन्ते कथा एकादेशमा, संकलक निशा खनाल अर्याल। एउटा गाउँ नजिकैको जंगलमा लामकाने गरेको राक्षसहरू बस्दा रहेछन्। डाँडापारीको जंगलदेखि केही किलोमिटरमा सर्वसाधारण मानिसहरूको बस्ती थियो। त्यहाँ केही घर जोगी तथा बाहुन ब्राह्मणहरूका पनि थिए। सधैँ अरूको घरमा पूजापाठ लगाएर दैनिक मागी ल्याएर आफ्नो परिवारको जीविका चलाइरहेका ब्राह्मणहरूको छोराछोरीहरूलाई राम्रो शिक्षा दिन गाउँकै कमाइमा पर्याप्त नभएको हुँदा एक दिन दुई ब्राह्मणले सल्लाह गरी गाउँदेखि टाढा अर्को सहरमा गएर केही पैसा कमाई ल्याउने भनेर घरदेखि हिँडे। दिनभरिको हिँडाइमा लथ्रम्म थाकेका यी दुई ब्राह्मण जंगलको बाटो काट्न केही समय अझै बाँकी थियो। हिँड्दै जाँदा झमक्कै साँझ पर्यो। अझै केही घण्टा हिँडेपछि मात्र पल्लो डाँडा काटेर गाउँ आइपुग्ने भएकोले उनीहरू निकै थकित भएकोले रुखको फेदमा बस्दै हिँड्दा अन्धकार रात पर्यो। जंगलको बाटो बाघ, भालु, साँप, किराहरूको डरले थरथर काँप्दै हे हरि, हामीलाई बास बस्ने ठाउँ देखाऊ भन्दै पुकार्दै डराई डराई हिँड्दै थिए। अँधेरी रातले गर्दा अब उनीहरूले बाटोलाई समेत ठम्ब्याउन सकेनन्, तर त्यही अलि टाढा जुनकिरीको झैँ झिपझिप धिपधिप गरेर बत्तीको उज्यालो देखेर अलि आँट गरेर पाइला छिटो छिटो लम्काए। दुईले त्यही बास माग्ने मिलोमतो गरेर सानो झुपडीको नजिकै बाहिर उभिएर बोलाए, हैन, कोही घरमा हुनुहुन्छ कि? गुमसुन जंगलमा एउटा सानो कुटी देखेर खुसी हुँदै बास माग्न आएको है हामी त। पल्लो डाँडा काटेर गाउँ जान हिँडेका यही रात पर्यो। औँसीको रात चकमन्न सुनसान छ। लखतरान भएर पसिनै पसिनामा भिजेका ती दुई ब्राह्मणले निधारको पसिना शिवको जटाबाट गंगा भए झैँ औँलाले पसिनालाई निथार्दै बाहिरको बरन्डामा थुचुक्क बसेर खुइ खुइ गर्न थाले। खै कोही पनि बोल्दैनन् त, छैन कि क्या हो? बाहिर गुनगुन गर्ने को हो? लम्काने राक्षस भन्छ। दिनभरि भोकै प्यासी बसेका धेरै छोराछोरी भएको त्यो राक्षस ती दुई ब्राह्मणलाई देखेर अति नै खुसीले गदगद भई झुपडीको एउटा कुनाबाट निस्किँदै भन्यो, ओहो, मध्यरातको पाहुना भगवानले पठाएका हाम्रो सानो झुपडीमा आउनुहोस् भित्र, किन नदिनु र बास? तपाईहरूलाई देखेर मन अति नै हर्षित भएको छ, अति नै खुसी छु। लौ भित्र जाउँ, म केही खानेकुरा श्रीमतीलाई तयार गर्न भन्छु। तपाईहरू अति नै थाक्नु भएको छ, हातमुख धोएर बस्नुहोस्, उपर त्यहाँ धारा छ। बाहिरबाट झुपडी झैँ देखिए पनि भित्र भने अति नै ठूलो र फराकिलो अनि धेरैजना परिवार देखेर बाहुनले सोधे, सबैजना एकैसाथ हुँदा अति नै रमाइलो हुन्छ होइन त? तर परिवार चलाउन चाहिँ एक्लोको कमाई भयो भने गाह्रो। मेरो झैँ तपाईँका पनि बच्चाहरू सानो नै रहेछन्। आज दिनभरि बाटो हिँड्दा एकैजनालाई पनि देख्न पाइएको थिएन। यहाँ आएर सबै परिवारलाई देख्दा खुसी लाग्यो भन्दै मुखामुख गरे ती दुई ब्राह्मणहरूले। लामकाने राक्षसले आफ्नी श्रीमती लामकानेलाई ठूलो स्वरले थर्काउँदै भन्यो, घरमा पाहुना आएको थाहा पाएनौ कि कसो? आफ्नो कुरामा सबै मस्त छौ त चाँडै गरेर सबै मिलिजुली मिठो खाना बनाएर पाहुनाको सत्कार गर, अनि तिमीहरू पछि रमाउनु। लामकानेले उसको छोरा लामबादेलाई अराउँदै भन्यो, तैँले गएर राम्रोसँग बिछौना तयार गर। खानाको परिकार पाकेको मिठो बास्नाले बाहुनहरू आपसमा कुरा गर्न लागे। घर झुपडी भए पनि मन भने अति नै ठूलो भएका रहेछन्।
सम्पत्ति त केही देखिँदैन, हामी झैँ दिनभरि कमाएर परिवारको जीविका काट्ने झैँ देखिन्छन्। जे भए पनि मनोकारी रहेछन्। आजको रात काटेर बिहान चाँडै उठी हिँड्नु पर्दछ भनी दिनभरिमा त डाँडा काटेपछि गाउँ पुगिन्छ। उनीहरू आनन्दको सास लिँदै मात्र के थिए, शरीरको पसिना मात्र केही ओभाएको थियो। लामकानीले भान्साबाट कराइन्, ए लाम्बादे, गएर पाहुनालाई भान्सा तयार भयो भन् त, बोलाएर ल्याऊ। लाम्बादे, लौ हजुर खाना जाउँ, हजुरहरू पनि खाना खाएर आराम गर्नुहोस् अनि हामी पछि गर्छौं, रात छिपिएको छ भन्यो। हुन्छ नि बाबु, किन यति दुःख गर्नु पर्थ्यो र भन्दै ती दुई ब्राह्मण भान्सातिर पसे। पिरहामा बसेर खाना मिठो धेरै परिकारको एकैछिनमा पकाएको देखेर मन हर्षित गर्दै दिनभरि भोकले प्यासिएको मन धमाधम ठूलो ठूलो गाँस हालेर खान लागे। लामकानी मुसु मुसु हाँस्दै मनमनै भन्दै थिए, ल ल खाऊ खाऊ, अहिले तिमीहरू भोको छौ, मनलाई सन्तुष्ट पार, अलिक बेरमा तिमीहरूलाई हामीले त्यसै गरी पकवान बनाएर आत्मा तृप्ति गर्नेछौ। हामी पनि तिमीहरू जस्तै दिनभरि केही खान नपाएर भोकले चुइँ चुइँ गरेर बसेका छौँ। मनमा गुन्दै लामकानी केही लिनुहुन्छ कि? त्यही बेला पल्लो कोठामा बसेर केही लिनुहुन्छ कि भनी। त्यही बेला पल्लो कोठामा बसेर लामकानीको छोराछोरीहरू आपसमा झगडा गर्न लागे। म आज ह्याकुला खान्छु, धेरै दिन भएको छ खान नपाएको। अर्काले भन्छ म खुट्टाको फिला खान्छु, त कोही के कोही के। यस्तै प्रकारले कुरा गर्दा खासखुस गरेको बाहुन बुढोको कानमा पर्यो। ओहो, आज त नराम्रो गरी पो फसिएछ त, हामी त राक्षसको घरमा पो आइपुगेका रहेछौँ, यो मध्यरातमा अब कतै जाने ठाउँ पनि छैन, लौ के गर्नु अब भनेर चिटचिट पसिना आउन थाल्यो। खाना पनि सर्किए झैँ भयो। लामकानीले भनी, केही थपाउँ कि? भयो भयो, यही खाएको पनि निस्केला जस्तो भयो, लौ हिँड्नुहोस्, म तपाईँलाई सुत्ने ठाउँ देखाइदिन्छु, गएर आराम गर्नुहोला। हामी हात धोएर कुल्ला गरी आउँछौ है नानी। बाहुनले त्यति भन्दै बाहिर हात धुन आएको बेला अर्कालाई भन्यो, तिमीले केही सुन्यौ? हामी कुनै साधारण मानिसको घरमा होइनौ, यो घनघोर जंगलमा कसरी एउटा झुपडी मात्र भएका मानिस बसे होलान् भनेर अन्कनाउँदै सोच्दै थिए। तर यो साधारण मानिसको घर होइन रहेछ, राक्षसको पो रहेछ। हेर्दा मानिस झैँ रूप बसेर बसेका रहेछन्। हामीलाई एकछिनपछि काटेर उनीहरू आफ्नो आत्मा सन्तुष्ट गर्ने कुरा गर्दै धेरै भोकाएका छोराछोरीहरूलाई पानी उमाल्न र हतियारलाई धारिलो पार भन्दै अराउँदै थियो। ए सुन्छन्, बिस्तारै बोल पनि भन्दै थियो। हामी सुतेको बेला हामीलाई काट्ने कुरा गरेको मैले सुने, तिमीले सुन्यौ कि? हो, मैले पनि सुनेर नै खाना सर्कियो मलाई। आज मरिने भइयो, उपाय केही देख्दिन। अब हामीले उनीहरूलाई भित्र होइन बाहिर सुत्ने भनेर भन्नुपर्छ अनि राति भाग्नुपर्छ, अरू उपाय छैन। अर्को बाहुनले भन्यो, हामी कहाँ र कसरी भाग्ने, आँखाले केही देखिँदैन। आज कस्तो दुर्भाग्यले राक्षसको फेला परिएछ। मिठो बोली, मन्द मुस्कान र एकैछिनमा धेरै परिकार खाना दिएको परिणाम थाहा पाएका ब्राह्मणले अब बाँच्ने उपाय लगाउन थाले। जसरी मानिसहरूको शरीरमा भूत प्रेत लागेको भनेर त्यही बाहुनहरूले झारफुक गरेर उपाय बताउँछन् र आत्मा सन्तुष्टि दिन खोज्छन्, हो ठिक त्यसै गरी अब जे भए पनि मरिने नै भयो, सकेसम्म बाँच्ने कोसिस गरौं भन्दै, ल आउनुहोस् है, हजुरहरूलाई भित्र पल्लो कोठामा बिछौना तयार पारेका छौं, गएर आराम गर्नुहोस्। टाढाबाट अति नै थाकेर आउनु भएको छ, गएर सुत्नुहोस्। दुवैले एक अर्कालाई हेरे अनि एउटाले बोल्यो, ए नानी, हामीलाई बाहिर बरन्डामा यसो एउटा सानो दारी बिछाइदेऊ, त्यही ठण्डा खुल्ला हावामा मिठो निद्रा लाग्छ। हाम्रो सधैँ बाहिर सुत्ने बानीले गर्दा भित्र उकुस मुकुस भएर निन्द्रा लाग्दैन, त्यसैले बिछौना हामीलाई चाहिँदैन, एउटा कम्मल भए पुग्छ यसो शरीर ढाक्न। ए भइहाल्छ नि, तर बरन्डाको छेउमा हाम्रो सानो भकारी छ, त्यही छेउमा लगाइदिन्छु नि त। अँध्यारोमा केही देख्नुहुन्न नि, कतै निस्कनु परे बोलाउनु होला है, हामी सुतेका हुँदैनौ। हुन्छ बाबु। राति सबै सुतेको बेला भाग्ने दाउ खोज्दै गरेका ती दुई सुते झैँ गरी घुर्र घुर्र घुरे झैँ गर्न थाले। ए ल, थाकेर लखतरान भएका यी दुई निधाए भनेर लामकाने राक्षसले भन्यो, ल गएर पानी बसाल, आज मिठो गरी पकाउँ है त कवाफ। यस्ता कुरा सुतेका झैँ गरेका बाहुनले अब यही कुरामा यिनीहरू मस्त भएको बेला भागौं भनेर बिस्तारै आफूले उडेर सुतेको कम्मल भकारीलाई गुटुमुटु पारेर छोपिदिए अनि आफूहरू त्यहाँबाट निस्केर अलि निकै परको एउटा ठूलो रुखमा माथि चढेर हरिनाम जप्दै जसरी बाँदरले रुखलाई च्याप्प पक्रेर बस्छ, ठिक त्यसै गरी हाँगोलाई पक्रेर थरथर काँप्दै हे प्रभु हाम्रो प्राण बचाऊ भन्दै टपटप गालामा नरोकी बगेका आँसु हातको कुइनाले घरिघरि पुछ्दै बसेका थिए। चम्किला हतियारको साथ पानी भकभक उमालेर सबैजनाले चारैतिरबाट घेरी बाहिर सुतिरहेका ती दुईलाई काट्न लामकानेले खुकुरी उठाएर हान्यो। मानिसलाई हानेको सम्झेर आफ्नो बल प्रयोग गरेको त्यो चम्किलो खुकुरीले उसको भकारी दुई फ्याक भयो अनि अलिकति पनि नचलबलाएकोले त्यो ओट्ने उठाएर हेर्दा त भकारी पो दुई टुक्रा भएको देखेर ए लौ, तिनीहरूले त हामीलाई यति ठूलो चकमा दिएर भागेछन्, कहाँ गए होलान्, ल त सबैजना एउटा मुस्लो आगो लिएर खोज्न हिँड, आज तिनीहरूलाई नकाटी हुन्न भन्दै रिसले चुर भएर राता राता आँखा गर्दै सबै रन्थनिएर खोज्न हिँडे। रुख बिरुवालाई फाट्दै आगोको ज्वाला लिएर हल्ला गर्दै आएको देखेर पर ठूलो रुखमा बसेका ती बाहुनले देखेर आज हामीलाई नछाट्ने नै भए, अब के गर्ने भन्दै दुवै लस्याक लुसुक अलि माथि चढ्न थाल्दा खस्याक खुसुक आवाज सुनेर माथितिर हेर्दै जाँदा आगोको राको लिएको छोराले देखेर चिच्यायो, बाबा बाबा यहाँ लुकेर बसेका रहेछन्, यी आउनु त हेर्नु। यस्तो सुनेर लामकाने रिसले चुर हुँदै ल तिमीहरू चारैतिरबाट घेर र लामबादे त्यहाँ चढेर त्यसलाई झार, त्यहाँबाट झरिसक्दा म एकैचोटि छिनाउँछु। यस्तो सुनेर एउटाले रुखको फेदमा माथितिर आगो देखाए र अरू चढ्न थाले। बाबुआमा आँखामाथि लगाएर एकोहोरो हेरिरहेका थिए। त्यही बेला डरले लगलग काँप्दै माथिबाट ती दुई बाहुनले दिशा र पिसाब गर्न थाले। रुखको हाँगामा ठोकिएर त्यो दिशा पिसाब आकाशमाथिबाट बर्सिएको पानी झैँ त्यो दुई बाहुनका पिसाबले बलिरहेको आगो निभ्यो र दिशाले आँखाभरि सबैको पर्नाले केही देखेनन्। लौ यो अँध्यारोमा केही देखिँदैन, आँखामा खै के पर्यो पर्यो, यति बेलै किन पानी पर्नु परेको हो, बलिराखेको आगोको रागो पनि निभ्यो, खै कसरी तिनीहरूलाई उतार्नु भन्दै कराउन लागे। लामकानेले भन्यो, भयो अहिले अँधेरी रातले होला केही देखिएको छैन, पानी पनि अहिले नै पर्न परेको, ल हिँड फेरि भिजिन्छ, यिनीहरू कहीँ जाँदैनन्, राति नै एक बिहानै आएर पक्रेर लानुपर्छ। लामबादेले भन्यो, ए बाबा म यहीँ बस्छु कुरेर, तर आँखा पो देखिँदैन, खै के पर्यो माथिबाट झरेर, ल पर्दैन बिहानै झिसमिसमा आइस भन्दै सबै घरतिर लागे। यसरी ती बाहुनको मनमा श्रीहरिको आराधना गर्दै बिस्तारै रुखबाट ओर्लिए, आफ्नो प्राण बचाउन त्यहाँदेखि भागे। आँखाले केही देखिँदैन, लछार पछार हुँदै रुखमा ठोकिँदै शरीरका सबै कपडा छिन छिन भएर च्यातिएर त्यसरी भाग्दै जाँदा केही समयपछि झिसमिसमा देखिएको उज्यालो र डाँडा नजिकै आएको देखेर खुसी हुँदै बिहानीको सूर्यलाई प्रणाम गरी आफ्नो प्राणको रक्षा गरिदिनु भएकोमा आभार प्रकट गर्दै एकैछिन थुचुक्क बसे भुइँमा। यसरी हिम्मत र बुद्धि अपनाएर र राक्षसहरूसँग बाँच्न सफल भएका यी दुईले सधैँ प्रभु परमात्माप्रति शिर झुकाउँदै बुद्धिजीवी विवेकशील मानवको परिचय दिँदै उदाहरण बनेर देखाए। कथाकार निशा खनाल अर्याल, हाल इजरायल। स्रोत नारी मासिक पत्रिका। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो सानो विश्वभित्र 12वटा देश, 12वटा देशभित्र 3 जनाको रेस के हो? र यसको सही उत्तर हो घडी। हिजो कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ घण्टौं हिँड्छ जहाँको त्यही अट्छ के हो? प्रश्न एकपटक फेरि, घण्टौं हिँड्छ जहाँको त्यही अट्छ के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको नाम तथा कमेन्ट वाचनतर्फ। सर्वप्रथम कमेन्ट गर्नुहुन्छ बीबीटीएमजी बस्नेतज्यूले, हावा अथवा एयर भन्नुहुन्छ। तपाईलाई कमेन्टको लागि धन्यवाद। भूमिका साईज्यू लेख्नुहुन्छ, कथा साह्रै राम्रो लाग्यो र गाउँखाने कथाको उत्तर चाहिँ घडी हो है भन्नुहुन्छ, सही उत्तर। प्रोग्रामर जोनज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, घडी हो भन्नुहुन्छ, सही उत्तर। अनलाइन इन्टरटेनमेन्टज्यू लेख्नुहुन्छ, मैले पढेको यो किताब अनि 2 क्लास पुगेपछि पाठ्यपुस्तिका फेरिएको हाम्रो नेपाली किताब आएको भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। जोक राईज्यू लेख्नुहुन्छ, साह्रै दुःख लाग्दो कथा छ, सरको भनाइको शैलीले अझै सुन्दर र पहिला साना छँदाको याद आउँछ। सर सधैँ यस्तै कथा भन्ने शक्ति मिलोस्, यही छ मेरो कामना भन्नुहुन्छ। धन्यवाद। रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, कथा ज्यादै रोचक र ज्ञानवर्धक छ अनि आजको गाउँ खाने कथाको उत्तर घडी हो भन्नुहुन्छ। सही उत्तर। राई राईज्यू लेख्नुहुन्छ, अति नै राम्रो छ दादा हजुर, आन्सर घडी होला दाई भन्नुहुन्छ। सही उत्तर। इन्द्रबहादुर राईज्यू लेख्नुहुन्छ, घडी, सही उत्तर। सुजन गहज्यू लेख्नुहुन्छ, घडी हो कि भन्नुहुन्छ। सही उत्तर। अन्जु राई पुमाज्यू लेख्नुहुन्छ, हेलो दाजु नमस्ते, तपाईँको भोइस अति नै मिठो छ, धन्यवाद भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। अजय छेत्रीज्यू लेख्नुहुन्छ, कति राम्रो हजुरको कथा दाई, अब एकचोटि पहिले कसरी सती जान्थे त त्यो कथा ल्याउनु पर्यो दाई भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि। कला राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, उत्तर घडी भन्नुहुन्छ। सही उत्तर। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow very nice and very interesting stories, thank you Jamin sir, answer is clock भन्नुहुन्छ। सही उत्तर। बलराम छेत्रीज्यू लेख्नुहुन्छ, I like all history. त्यसै गरी मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो ज्ञानमय कथा सुनेर खुसी लाग्यो, गाउँखाने कथाको उत्तर घडी हो सर भन्नुहुन्छ। सही उत्तर। निरज नेपालीज्यू लेख्नुहुन्छ, वाउ भेरी नाइस दाई। नन्दनी थापाज्यू लेख्नुहुन्छ, so sweet story, thank you sir. Ranjit गौतमज्यू लेख्नुहुन्छ, दाई एकदमै राम्रो छ, गलेर आएको बेला तपाईँको कथा सुन्दै सुत्न आनन्द लाग्छ, राम्रो छ, धेरै धेरै धन्यवाद भन्नुहुन्छ। सविता प्रकाश राणा मगरज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा, मैले जहिले नै सुन्ने गर्छु, हजुरको कथा साह्रै राम्रो लाग्छ। कुमार रुचलज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको गाउँखाने कथाको उत्तर घडी हो सर भन्नुहुन्छ। कृष्ण धितालज्यू लेख्नुहुन्छ, घडी, सही उत्तर। कालीश्रीज्यू लेख्नुहुन्छ, भेरी नाइस सर। संयोग गेमिङज्यू लेख्नुहुन्छ, घडी, उहाँले नै नाइस स्टोरी भन्नुहुन्छ र नाइस कथा सर पनि भन्नुहुन्छ। कृष्ण श्रेष्ठज्यू लेख्नुहुन्छ, वाच। प्रेमबहादुर पुनज्यू लेख्नुहुन्छ, नमन सर, तपाईँलाई पनि नमस्कार, उहाँले नै कति सुन्दर वाचन भन्नुहुन्छ, धन्यवाद। अनिता सुनार सुनारज्यू लेख्नुहुन्छ, मलाई त मोहनी नै लागिसक्यो यो कथाहरूले भन्नुहुन्छ, धन्यवाद। श्रीराम भाइ यादवज्यू लेख्नुहुन्छ, घडी। जगु घरती मगरज्यू लेख्नुहुन्छ, आजको आन्सर घडी हो, सही उत्तर। सपना विमलज्यू लेख्नुहुन्छ, नयाँ कथाको लागि thank you दाई भन्नुहुन्छ उहाँले। राकेश कुमारज्यू लेख्नुहुन्छ, नाइस। सुजन गुरुङज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी, आन्सर घडी भन्नुहुन्छ। अनि माया राईज्यू लेख्नुहुन्छ, वाउ नाइस स्टोरी दाई। अनिल राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाई, आन्सर घडी। त्यसै गरी देउता योन्जनज्यू लेख्नुहुन्छ, लट्स अफ लभ। अमित बेलबासीज्यूले पनि कमेन्ट गर्नुभएको छ। जोक राईज्यू लेख्नुहुन्छ, ए भाइ साह्रै अर्तीको कथा रहेछ, सधैँ नयाँ कुरा सुनियो भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। सबिना बुढाथोकीज्यू लेख्नुहुन्छ, this is my first comment Jamin दाई भन्नुहुन्छ, धन्यवाद। सृजना श्रेष्ठज्यूले पनि कमेन्ट गर्नुभएको छ। जीवन तामाङज्यू लेख्नुहुन्छ, हेलो जमिन सर, म your big fan, answer घडी र घडीभित्रको 3वटा सुई हुनुपर्छ, गेस गरेको है, गलत भए माफी चाहन्छु भन्नुहुन्छ, सही उत्तर रहेको छ। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा सुन्दर छ अनि आन्सर चाहिँ घडी हो। र युवराज विश्वकर्माज्यू लेख्नुहुन्छ, घडी हो। बलराम बीके बलरामज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, सही सही सिख हो यो कथा, नयाँ मित्र बनाउँदा सोच विचार पुर्याउनु पर्छ, हर मान्छे उस्तै हुँदैन भन्नुहुन्छ, सही कुरा रहेको छ। अंकित रावलज्यू लेख्नुहुन्छ, धेरै माया छ। त्यसै गरी सबी घलेज्यू लेख्नुहुन्छ, thank you. Pushpraj जोशीज्यू लेख्नुहुन्छ, नाइस। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, के कस्ता कथाहरू सुन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।